दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ रामबहादुर गुरुङ मामा। नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार। हजुर धन्यवाद।
श्रम संस्कृति पार्टीले जित्दा तपाईँलाई कस्तो अनुभव भइरहेछ?
मलाई त अब हुनु त आफूले सोचे अनुसार अलि भएन। मेरो सोचले, मेरो पक्का मेरो आफ्नो हृदयदेखि सोचले चाहिँ थोरै भनेको पनि 22-23 सिट भनेको थियो कि, तर अब पुगेन। नपुग्दा पनि यति जति हाम्रो आयो, अब 3 सिट र 4 सिट गरेर 7 सिट जस्तो आयो होइन, समानुपातिक र उ गरेर हो कि, त्यसमा खुसी छु, धेरै खुसी छु।
खुसी हुनुहुन्छ?
किनभने हाम्रो अब हेर्नुहोस् है, 2.5 महिना 3 महिनाको दौरानमा अब बच्चा पनि त पहिला अब जन्मिने बित्तिकै त कुद्दैन नि, अब कहाँ कहाँ रोन्छ हो कि, च्याँ च्याँ रोन्छ हो, त्यस्तो अब त्यस्तो बच्चैमा त्यत्रो चाहिँ जो आयो भने हाम्रो अहिलेसम्म तपाईँको जनताले, मेरो बुझाइले है, जनताले त यो भर्खर जन्मेको बच्चा यो कस्तो छ के छ भनेर त बुझ्नु, क्लियर बुझ्नु सकेको छैन नि। अब पुरानो पार्टीहरू भनेको 35-36 वर्ष चाहिँ जो 40औँ वर्ष उनीहरू चाहिँ जो पुरानो भइसकेको जम्माएर जनतालाई चाहिँ जो बेसरी चाहिँ घुमाएर गरेर हरेक गरेर खाएको पार्टीहरू हो कि। अब पहिला तपाईँको हेर्नुहोस्, हामीले धान दाउनी गर्दा मेह गाडेर धान गोरु घुमाउँथ्यो नि, त्यस्तै जनतालाई चाहिँ जो माडेर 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 खाएको उनीहरू हो, उनीहरू त पहिला त हो कि। तर हाम्रो यो संस्कृति पार्टी त भर्खर जन्मेको हो, यो त केही थाहै छैन। अनि अब यसो विचार गर्दाखेरि त्यति आउनु पनि हाम्रो ठुलो हो, राष्ट्रिय पार्टी बनिनु धेरै ठुलो हो। अब आउने करियर चुनावमा चाहिँ हाम्रो धेरै बुझ्नेछ जनताहरूले जस्तो लाग्छ मलाई हो कि, बुझ्नु पनि पर्यो। किनभने कसरी भन्दाखेरि अहिले हेर्नु त यी माओवादी, काङ्ग्रेस, एमाले कहाँ पत्ता साफ बढाइदियो है। त्यो बढारेको अनुसारले अब त्यो काम नगरेर बढायो नि, त्यो अघि मैले भने जस्तो दाउनी गरेर धेरै दल्यो जनतालाई, यो दलले दलेर काबु बनाएको थियो नि त। तर अहिलेको जनता दलिँदैन। अहिलेको भनेको पढे लेखेका छन्, कम्प्युटर चलाछन्, मोबाइल चलाछन् हो कि, सबै यस्ता उस्तोहरू छन् जनताहरू। अहिलेको बुझेको जनताहरू छ, पहिलाको बिचरा अब बुझेको थिएन, अनि अब त्यति जानेको थिएन र दलेर दल्दा पनि दलिरहेको थियो। अब अहिले त त्यसरी हेर्नुहोस् दली माग्दैन।
मामा, अब रासपाले चाहिँ बहुमतै ल्याए, तपाईँहरूले चाहिँ सोचेको जस्तो मत किन ल्याउनु भएन त?
हजुर, अब यस्तो तपाईँको रासपाले पनि बहुमत त दुई तिहाईको बहुमत त ल्याएन, आज 2 सिट कमै छ उसलाई हो कि, 184 सिट पुर्याउनु पर्नेमा 182 मात्रै भयो। उसको पनि दुई तिहाई त छैन, तर दुई तिहाई भएको जस्तै धेरै आयो। ठिकै छ, जनताले अब के अरे तपाईँको के भयो भने जनता धेरै विकृष्टमा उत्रियो नि त। अब उत्रिएपछि के गरौँ हौ भन्यो, अनि जनताले अब यो लु यो एउटै पार्टीलाई बहुमत दिउँ, दुई तिहाई बहुमत दिउँ, अनि त्यसो गऱ्यो भने मात्रै सरकार टिक्छ, नभए टिक्दैन भनेर अब घन्टी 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 भन्यो। त्यो फेरि त्यो सञ्जालले पनि त्यो के जाति यो अहिले उसले पनि उ गरिदियो, बालेनहरूले उसले यो उसमा होइन। त्यसकारण जनता नि ओहो के गरौँ त, ओह्राइदिउँ घन्टीलाई भन्यो। अब पार्टीहरू पनि फेरि के गर्नु थाल्यो भने यसो उनीहरूले हावभाव बुझ्दाखेरि अब हर्क साम्पाङज्यूले हाम्रो संस्कृति पार्टीले चाहिँ त्यो पूर्व फलप्पै खाएको थियो अब हो कि। अनि ओहो लु यो संस्कृति पार्टी आयो भने त हामीलाई त बर्बादै पार्छ, लु मिल्नुपर्छ भनेर तपाईँको त्यो अनि उनीहरू भित्रभित्रै कुरा गरेर तिमीले पक्कै पनि जित्दौ न, आउँदैन, अहिले यहाँनिर धेरै उठिरहेको छ विरोध जनताले, बरु यसैलाई ओह्राइदिउँ न भनेर त्यो जनतालाई त्यो भ्रम पारेर सब घन्टीमा ओह्राउनु लाग्यो है। त्यसो गरेर मात्रै हो, नभएदेखि त हाम्रो आउने थियो, हाम्रो आउने थियो नि। तर जनताहरूले अहिले त्यसो गरिदियो, उनीहरूले यसो धेरै उ गर्यो नि, जाल झेल गर्यो, चुक्ली मिलायो, हरेक गर्यो है। त्यसो गरेर मात्रै हो, नभए हाम्रो आउने हो जस्तो लाग्छ मलाई चाहिँ।
सुनसरी क्षेत्र नम्बरमा चाहिँ कति आउने आङ्कलन गर्नुभएको थियो त तपाईँले?
मैले यो हाम्रो सुनसरी क्षेत्रमा त यो हाम्रो एरियामा त अनि 100% मैले त भनेको नि, हाम्रो मेयर साहब कुनै हालतले पनि यता सुन्नु नि हजुर, काम गर्ने र काम गर्ने जागारी र अल्छे।
यसलाई दुईटा हेर्नु पर्यो, जाँगरी र अल्छे। जाँगरी भनेको को हो, अल्छे भनेको को हो, त्यो चाहिँ जनताले चाहिँ मूल्याङ्कन गर्नुपर्छ क्या। त्यो जनताले कसरी मूल्याङ्कन गर्नुपर्छ भने अब हाम्रो मेरो साहब भन्ने चाहिँ अब त्यो श्रमदान गरेर चाहिँ जो हरेक गरेर चाहिँ जो कति कति विकास गरेछ, जाँगर चलाएर आफै खटेर जाँगर गरेर हो कि। अल्छे मान्छे चाहिँ कुर्सीमा बसिरहेछ, ए हरेकै विरोधै मात्रै गर्छन् होइन, विरोधै मात्रै गर्छन्। त्यो राम्रो काम गर्नेलाई पनि यसो खुट्टै तान्ने, मुद्दै हाल्ने, देखि नसक्ने। अनि जनताले यसो बुझेछ, ओहो लु यो अल्छे र जाँगरी छुट्याउनुपर्छ हट भनेर अनि हाम्रो संस्कृति पार्टी हाम्रो मेयर साहबलाई हर्क साम्पाङज्यूलाई अनि जिता। हर्क साम्पाङज्यूले भन्नुहुन्थ्यो, हेर राम्रो काम गर्नेलाई भोट दिनु होइन, ओइराउनु ओइराउनु भन्नुभएको थियो क्या। अब ओइराउनु भनेको मतलब सबैले दिनु भनेर भन्नुभएको हो। तर जनताले चाहिँ अलिकति अब भर्खर नयाँ जन्मिएको पार्टी हुनाले राम्रो चाहिँ जो उसको बुझ्नु सकेन भनौँ न, त्यति बुझ्नु नसकेर मात्रै हो। नभए हाम्रो सुनसरी त मलाई कन्फर्मै यो काम गर्ने पार्टीलाई नै पक्कै जनताले चाहिँ जो दिन्छ भन्ने भएको थियो। साँच्चै नभन्दै दियो, खुसी लागिरहेछ, धेरै खुसी लाग्यो।
अब अझै पनि भन्छ नि त तपाईँहरूलाई 3 सिटेको पार्टी, 3 सिटेको पार्टी भनेर बिल्ला हानिरहेछ नि त, जिस्क्याइरहेछ नि त, गिज्याइरहेछ नि त।
त्यो त यस्तो नि त तपाईँको, मलाई चाहिँ लागेको त्यसरी हेला नगर्नु, हेला गरेको फेला पर्छ नि फेरि। अब हेला गऱ्यो भने कसरी फेला पर्छ भने अब हेर्नुहोस्, पहिला प्रचण्डले कुनै कति सिट ल्याएको थियो, अरू काङ्ग्रेस र माओवादीले एमाले धेरै ल्याएको थियो नि त, माओवादीले प्रचण्डको पार्टीले थोरै ल्याएको थियो। अनि भरे अब प्रचण्डलाई त जो पहिला यत्रो बहुमत ल्याएको खुम्चेर यी 22 कति 30-32 सिट कति थियो त्यतिमा खुम्चिनु पऱ्यो भन्यो। पर त्यही खुम्चेकोलाई त प्रधानमन्त्री खायो त, प्रचण्डले खायो त प्रधानमन्त्री। ठुल्ठुलो पार्टी हुँ भन्ने एमाले र माओवादी के अरे काङ्ग्रेस त प्रचण्डलाई नै दियो त प्रधानमन्त्री, कुनै कति खायो प्रचण्डले। हो त्यस्तै हेला गर्नु हुँदैन। अब जोसुकै होस्, चाहे सानो पार्टी होस् चाहे ठुलो पार्टी, एक सिट किन ल्याएको नहोस् हो कि जनताले अनुमोदन गरेर दिएको मान्छेलाई त्यो हेला होचो हेप्ने चेप्ने काम गर्नु हुँदैन। जो कोहीले पनि पार्टीहरू सबैलाई भन्छु म, जो कोहीले पनि त्यस्तो गर्नु हुँदैन। जनताको अनुमोदन हो। जनताले चाहिँ जो पछिबाट बुझ्दै लगेपछि जनताले फेरि उहाँ हेला गरेकै मान्छे पछि माथि गएर पछि फेला पर्छ नि फेरि। त्यस्तै अब पहिला पनि त अब यो रासपा पनि त पहिला अब रवि लामिछाने अलि उसले पार्टी खोल्नुभयो हो कि, स्वतन्त्र रासपा भन्यो हो कि। अनि स्वतन्त्र भनेपछि त अहो के अरे बालेन्द्र हर्क साम्पाङ लट्ठी चिन्ह लिएर उठेको स्वतन्त्र बा भनेर भन्यो होइन। अनि लु स्वतन्त्रले गर्छ भनेर त्यो उसलाई चाहिँ त्यो उसले 21 सिट ल्याउनु सक्यो। हो त्यस्तै जनताले परिवर्तन खोज्दै खोज्दै आएको छ। अहिले हाम्रो 3 सिटे भनेर हेला नगरे हुन्छ, किनभने पछि परिवर्तन चाहिँदै जनतालाई चाहिएको छ। पछि उहाँहरूले अब अहिले दुई तिहाईको छेउमा पुगेको सरकारले, यो बालेन रवि सरकारले पनि अब चानस पाएको बेला डान्स गर्नु उहाँहरूले सक्नु भएन भने उहाँहरू पनि त अब पछि हामीहरूलाई हेला गरेको मान्छेलाई माथि आउँछ नि त, त्यतिखेर उहाँहरूले पनि हैट हेला गर्नु नहुने रहेछ भन्ने उहाँहरूलाई पनि पुग्नु जानु सक्छ। त्यस्तो हो।
अब पुरानो पार्टीलाई त सिनिक्कै बढाएर दिए होइन, पुरानो पार्टी बढाइनुको कारण चाहिँ के रहेछ मामा?
हजुर। पुरानो पार्टी बढाइनुको कारण आफ्नै गतिमतीले, किनभने अघि मैले भने नि जनतालाई त्यो बेसरी दल्नु हुँदैन थियो, त्यो जनतालाई दलेकै कारणले त्यो उनीहरू बढारिएको। किनभने जहिले पनि जनतालाई ढाँट्ने, छल्ने, भोट ब्याङ्क बनाउने, अब सुकुम्बासीहरूलाई भोट ब्याङ्क बनाउने, हरेक गर्ने तरेक गर्ने हो कि जनतालाई दुखी गरिब जनता मजदुर किसानहरूलाई चाहिँ जो मान मर्यादा नदिने। अझैसम्म त हेर्नुहोस् त, कुनै यी दलहरूले चाहिँ जो मजदुरहरू किसानहरूलाई चाहिँ जो सम्मान दिएको छ। हाम्रो हर्क साम्पाङले भानुचोकमा चाहिँ जो आमसभा गर्दाखेरि मजदुरहरू आउनुहोस्, tempo driver, truck driver, bus driver, safari driver सबै आउनुहोस्, म यहाँनिर सामान थाप्नु आउनुहोस् है भन्यो, सबैलाई सम्मान गर्यो, ऊ खादा लगाइदियो, अबिर लगाइदियो है। यस्तो चाहिँ जो गरिब गुर्बा सबै चाहिँ जो के अरे चाहिँ व्यापारी किसान मजदुर होइन, सबैलाई चाहिँ हेर्ने भनेको हर्क साम्पाङ हो। हर्क साम्पाङ हो, यो संस्कृति पार्टी हो। अब अरू पार्टीले लु थियो त। अब मैले आरोप लागेको होइन हो कि, अब यो लु हेर्नु, भिडियोमा हेर्नु नि तपाईँहरूले, लु काङ्ग्रेस, एमाले, माओवादी, अरू अरू पार्टी, रासपा पार्टी होइन, प्रजातन्त्र पार्टी, राप्रपा होइन, उहाँहरूले त त्यो खायो त कति खायो, यसरी मजदुर किसानहरूलाई यसरी सम्मान दिएको थियो, दिएको थिएन नि। यसरी सम्मान दिने पार्टी भनेको संस्कृति पार्टी हो। संस्कृति पार्टीले गरिब दुखी किसान मजदुर व्यापारी व्यवसायी यी सबलाई चाहिँ सम्मान, धनी गरिब सबैलाई सम्मान हेर्ने पार्टी भनेको मलाई चाहिँ म लाटो गुरुङ है, म केही पनि जान्दिनँ फेरि जान्नु त, हेर्ने पार्टी चाहिँ मेरो दृष्टिले हेर्दा है यसरी उहाँ रहेछ जस्तो लागेछ है मलाई। अब अहिले उहाँहरूलाई होचो पिर नपरोस् है, तर उहाँहरूको पाला मैले देखिनँ त्यो सम्मान गरेको चाहिँ। त्यसरी खदा लाएर अबिर लाएर आउनुहोस् त किसानहरू मजदुरहरू, तपाईँको व्यापारीहरू सबै आउनुहोस् यहाँ सामान थाप्नु आउनुहोस् भनेको चाहिँ मैले आमसभा धेरै हेरेँ हो कि, त्यस्तो चाहिँ देखिनँ जस्तो लाग्यो। हजुर।
अब हर्क साम्पाङले संसद भवनभित्र कस्ता कस्ता आवाज उठाउला त?
हजुर आवाज त अब उहाँलाई जनताले अधिकार दिएको त्यो उहाँले त उठाउनु पर्यो नि, उठाउँछ नि,
कस्तो कस्तो उठाउँछ त भनिदिनु न आज।
अवश्य उठाउँछ नि। अब किनभने जनताको पिर मार्काको बारे उठाउनुहुन्छ। अब हेर्नुहोस्, अब यी अब एउटा सानो बक्स पत्र बक्स लानु भएको छ मेरो साहबले है, सुझाव पेटिका हो त्यो भन्नु नआएको हेर्नु, सुझाव पेटिकामा तपाईँहरूको पिर मार्का के छ त्यसमा लेखेर हाल्नु होला, फोन नम्बर पनि तपाईँको नामहरू लेखेर त्यो पेटिकामा खसाउनुहोस् है, म हेरेर तपाईँहरूको पिर मार्का के छ, तपाईँहरूको माग के छ त्यो म माथि सदनमा कुरो राख्छु, सकेसम्म म त्यो गर्छु भनेर भन्नुभएपछि त अवश्य नै उठाउँछ नि।
सुझाव पेटिका।
उहाँहरूलाई त उठाउनुको लागि त जनताले चाहिँ उहाँलाई प्रतिपक्षको भूमिका खेल्नुहोस् हर्क साम्पाङज्यू भनेर भोट दिएको छ नि त। अब उहाँले खेल्ने छ, 100% खेल्नेछ भने मलाई चाहिँ विश्वास छ, एकदम ढुक्क छु म।
भनेपछि जनताको र श्रमजीवी जनताको आवाज बोल्छ हर्क साम्पाङले संसदमा।
बोल्नुहुन्छ, पक्कै बोल्नुहुन्छ। मेरो साहब फेरि त्यो पदको लोभले लु मन्त्री खानु, लु हर्क साम्पाङलाई पनि दिउँ भनेर लग्यो भने मेरो साहब जानुहुन्न, त्यो मन्त्रीको पदको लोभ गर्नुहुन्न, आफ्नो भूमिका जनताले दिएको मतको भूमिका उहाँले पुनः निभाउनेछ भन्ने मलाई चाहिँ ठुलो आशा विश्वास लागेको छ।
अब रवि लामिछानेज्यूको पार्टी रासोपाले उहाँको 2/3 बनाउनको लागि हर्क साम्पाङलाई गृहमन्त्री दिएर चाहिँ बोलायो भने नि त
हजुर हजुर। त्यसमा अब त्यसरी बोलायो भने त फेरि
जाला कि नजाला त हर्क साम्पाङ?
पदको लाभ त लागि त उहाँ लोभ त गर्नुहुन्न। अब लोभ गर्ने भएदेखि पहिला पहिला त सुशीला सरकारमा बोलायो नि त गृहमन्त्री खानु आऊ हर्क साम्पाङज्यू भन्दाखेरि, तर उहाँ दूतावासमा गएर चाहिँ साइन हानेर आऊ है भनेर त्यहाँ सामेल भएर आऊ है भन्दाखेरि ए मेरो देशको नियम कानुन बनाउनु विकास गर्नु छ, तपाईँको अर्को देशको मैले सही लिएर आउनुपर्ने, उसको हुकुम मानेर हुँदैन, म खाँदिनँ त्यस्तो चाहिँ मलाई भनेर भन्नुभएको छ है। त्यसै अब मैले अघि भने नि मेयर साहबलाई चाहिँ जो यो मान्छेलाई राखौँ भनेर बोलायो भने, गृहमन्त्री पद खानु आऊ भनेर बोलायो भने लोभले चाहिँ जाला जस्तो लाग्दैन म, किनभने अब गयो भने फेरि के हुन्छ, ल उसलाई नि ल्याएको छु नि त भन्छ है। हामी जनताहरूले पनि होइन गएर फेरि काम राम्रो गर्छ नि त मेयर साहबले त, गई के कथैमा गइहाल्यो भने नभएदेखि उहाँलाई फेरि जनताले भन्छ ओ ए उहाँ पनि जानुभएछ नि त, अब के अरे कुलमान पहिला जाँदिनँ भन्थ्यो सुशीला सरकारमा, त्यसरी गयो, त्यस्तै उहाँ मेयर साहब हर्क साम्पाङ पनि त्यस्तै रहेछ भनेर पछि रेकर्ड बस्छ भनेर उहाँ जानुहुन्न जस्तो लाग्छ म, त्यस्तो लाग्छ।
भनेपछि हर्क साम्पाङ पदको लोभी होइन भने के को लोभी चाहिँ हो त हर्क साम्पाङ?
लोभी होइन, पदको लोभकै गर्नु। उहाँ के को लोभी हो भने परिवर्तनको लोभी, नेपाल के अरे माटो बचाउने, देश बचाउने, जनतालाई चाहिँ जो सुशासन दिने, मजदुर किसान गरिब सबै व्यापारी व्यवसाय सबैलाई चाहिँ हेर्ने, त्यो विकास गरौँ, अमूल परिवर्तन गरौँ भन्ने त्यसको लोभ चाहिँ हो हर्क साम्पाङलाई। गरिब गुरुबालाई राम्रो देश माथि उठाउँ, माया गरौँ, यस्तो एमसिसी सेमसिसी हटाउँ, चाहिँ जो बिहार साई के के भन्छ त्यो मलाई जान्दिनँ, त्यो तिनीहरू हटाउँ, नराखौँ, हाम्रो सफा चोखो व्यवहार गरेर शान्त रूपले बसौँ भन्ने उहाँको त्यसमा चाहिँ लोभ छ हर्क साम्पाङको जस्तो लाग्छ मेरो लाटो विचारले।
बिआरआई।
लाटो
अब करिब करिब बहुमत त छ, रासपाको होइन, दुई तिहाई नल्याए पनि बहुमत त छ, बहुमत फुल छ।
हजुर। दुई तिहाई नल्याए पनि बहुमत, दुई सिटले नपुगे पनि बहुमत पुरा फुल्ली बहुमत भयो।
यस्तो अवस्थामा टेर्ला त हर्क साम्पाङलाई, प्रचण्डलाई टेर्ला त रवि लामिछानेको पार्टीले?
अनि त्यसो त यस्तो भयो नि त, उहाँको चाहिँ त्यो दुई तिहाईको पुगेको छैन, उहाँको फुल्ली दुई तिहाई पुगेको भएदेखि हो नटेर्नु नि सक्थ्यो, लतपतार्थ्यो होला, हेप्थ्यो होला। तर दुई तिहाई दुई सिटले पुगेको छैन, उहाँहरूलाई पनि त कानुन नियमले संविधानले चाहिँ उहाँहरूलाई पनि त त्यो त्यसै हेला होचो गर्नु पाइँदैन नि, टेर्नु अटेर गर्नु पाइँदैन नि। उहाँहरूको ठुलो ऊ छ नि त, के अरे विपक्षको चाहिँ भूमिका निभाउनलाई हर्क साम्पाङको अथवा प्रचण्डज्यूको लो छ भूमिका त निभाउनु पऱ्यो नि त प्रतिपक्षको चाहिँ।
अब तपाईँहरू श्रमदाता, लोभ लालच छैन, निस्वार्थ भावले हामी लागेका छौँ भन्ने कुरो भनिराख्नु भएको छ।
हजुर हजुर हो हजुर
तपाईँहरू काम गर्ने नै भन्नुभएको छ, नेता बनाउँदाहरूले पनि भनिराख्नु भएको छ होइन, तपाईँहरूको नेता अथवा अगुवा श्रमदाताहरूले पनि भनिराख्नु भएको छ।
हजुर हो हो हजुर
तर अहिले पछिल्लो समयमा तपाईँहरूको पनि 3 सिट उता 4 सिट यता गर्दाखेरि होइन, समानुपातिकले गर्दाखेरि अहिले यहाँ चाहिँ एउटा दरार आइरहेछ, तपाईँलाई थाहा छ छैन?
7 सिट। मलाई त्यति थाहा छैन।
समानुपातिकले गर्दाखेरि दरार आइरहेछ। प्रत्यक्षमा जनताले चुन्यो त्यो आफ्नो ठाउँमा छ, र समानुपातिकले गर्दाखेरि चाहिँ दरार आउला जस्तो देखिन्छ तपाईँहरूको पार्टीमा।
दरार हुनु हुँदैन, म त थाहा त छैन कि, तर यसरी अब हामी भर्खर जन्मेको पार्टी हो, यस्तो के अरे पदको लागि यहाँ त्यहाँ भनेर यसो दरार गर्नु हुँदैन। किनभने अब अहिलेसम्म त हामी भर्खरकै जन्मेको पार्टी हो, त्यसमा राम्रो स्वच्छ को छ, अब मेन अध्यक्षज्यूको रोबरबाट चल्नुपर्छ, जानुपर्छ। लु तपाईँहरू योग्य योग्य तपाईँहरू यसो यसो गर न भन्दाखेरि मान्नुपर्छ, होइन मै हुँ, मलाई हुनुपर्छ भन्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
त्यस्ता मान्छे पनि देखिए अहिले।
त्यस्तो देखिनु त्यो राम्रो कुरोहरू सम्झिने ऊ होइन, त्यो राम्रो होइन, त्यसो गर्नु हुँदैन। हामी अहिले
पदको लोभ छैन, देश र जनताको लागि भन्ने, तर पदको लागि अहिले पाखुरा सुर्किने मान्छे धेरै देखियो तपाईँहरूकोमा।
भन्ने त्यसरी सुर्किनु हुँदैन। त्यसरी सुर्क्यो भने त अनि कहाँ त्यो उही पुरानो पार्टीको जस्तै कर्मचारी भइगयो। अब हेर्नुहोस् त, हाम्रो एकजना नातिनी, मेरो नातिनीको उमेरको हो मुना राई होइन, उहाँलाई त अब सचिव हो कि के पद त दिनुभएको थियो हर्क मेयर साहबले है, तर उहाँलाई अलिक ठुलो पद चाहिएको थियो कि न के थियो है, त्यो उहाँ सट्टै छोडेर जानु विरोध गर्नुभयो मेयर साहबलाई होइन। हो त्यस्तो त्यो पदको त्यस्तो ऊ भएर गर्नु चाहिँ देशको लागि जनताको लागि मिली कसरी हुन्छ, ठुलो अध्यक्षको चाहिँ जो सभापतिको भनाइ सुनेर चाहिँ जो चल्नुपर्छ त्यो आफ्ना
होइन, तपाईँहरूको अध्यक्षलाई माकुरा त बनाउने होइन, हर्क साम्पाङलाई तपाईँहरूको श्रमदाताले माकुरा त बनाउने होइन।
होइन, त्यो बनाउनु हुँदैन, त्यो बनाउनु हुँदैन। त्यो बनाउनु खोजियो भने यी श्रमदाताले नै होइन उसलाई सम्झाउनु पर्छ, तपाईँ अध्यक्षको नि भनाइ नसुन्ने, तपाईँले यो काम तपाईँको ठिक होइन हजुर भनेर सम्झाउनु सक्नुपर्छ। श्रमदाताहरू सबैले उहाँलाई त्यसो भन्नुपर्छ। र त्यसरी अध्यक्षज्यू भनेपछि त सभापतिको त मान्नु पऱ्यो नि त हो, ए बाबा हुकुम उसकै उही मेरै गोरुको बाटो भने उही ठुलो हुनु त भएन जित्यो भनेर होइन, अब जिताउने जनतै हो, त्यसरी जनताको कुरा उहाँले सुन्नै पर्छ, त्यसरी मिलेर जानुपर्छ। त्यसरी त्यो साँडे हुनु चाहिँ हुँदैन र पदको लोभ गर्नु नि हुँदैन, पदको लोभ पनि गर्दैन भनेको छ हाम्रो संस्कृति पार्टीले।
तर यहाँ देखियो अहिले चुनाव जितिसकेपछि प्रत्यक्षमा त जनताले चुन्यो, ऊ आफ्नो ठाउँमा छ, तर यहाँ समानुपातिकको लागि तपाईँहरूको पार्टीमा भित्री भित्री देखिँदैछ यो अब गुट उपगुट यहाँ हुने चान्सेस सम्भावना धेरै देखिँदैछ। के भन्न चाहनुहुन्छ त रामबहादुर गुरुङज्यू?
त्यसमा म सहमत छुइनँ, त्यो गर्नु हुँदैन, त्यो हुनु हुँदैन पनि म भन्छु, पटक्कै हुनु हुँदैन। एकदम सरल हाम्रो संस्कृति पार्टी जानुपर्छ। अझै हाम्रो अब माथि अर्को अर्को चुनावको लागि हामी जनता देश भव्य बनाउनु पर्नेछ। अहिले यिनीहरू चाहिँ जो गाडो कोराकर गरेर पार्टी त्यो पदको बारेमा मरिहत्ते गरेर हुन्छ, पद भनेको त बिस्तारै भेट्दै जान्छ नि त, गर्दै लानुपर्छ, आफूले बढाउँदै आफ्नो पार्टी पहिला ठुलो बनाउन त, यो राष्ट्रिय के अरे ऊ पार्टी बनाउन, यो बहुमतवाला पार्टी होइन, यो अहिले रासपाले ल्याएको जस्तै, रवि लामिछानेले ल्याएको जस्तै होइन, त्यतिखेर बनाउनु, त्यतिखेर त्यस्तै पार्टी बनायो, दुई तिहाईकै पार्टी बनाएपछि चाहिँ लो लु पद मलाई यो पद चाहिँ मलाई देऊ भन्दाखेरि अनि सभापतिज्यूले अध्यक्षज्यूले योग्य योग्य को छ पक्का चाहिँ जो को छ त्यसलाई छानेर चाहिँ जो त्यसमा छनौटमा नि पर्छ, जनताले पनि हुनुसक्छ हजुर उहाँलाई ठिकै छ भनेर श्रमदाताहरूले जनताले पनि भनेपछि चाहिँ अध्यक्षज्यू नि मान्नुहुन्छ नि त। अनि त्यसरी मिलेर गरेर खानुपर्छ, गर्नुपर्छ, यो देश बनाउनुपर्छ। नभए त कहाँ त्यो त्यसो गऱ्यो भने त हुँदैन। त्यो हाम्रो त्यो नातिनी जस्तो पर्ने, अब मैले अघि कुरा गरेँ नि हाम्रो त्यो
त्यतातिर धेर नजाउँ।
त्यो नानी
अब हुनेवाला छ तपाईँहरूको होइन?
हुने होला।
अब 4 जना समानुपातिकमा कस्ता कस्ता मान्छे जानुपर्छ त त्यहाँ, तपाईँ आज भनिदिनुहोस् न त।
मेरो विचारले चाहिँ हुनु त सबै योग्य नै योग्य छ, पढाइ लेखेकै पढाइ लेखेका छ है, तर त्यो पदको लागि अहिले यस्ता उति नगरौँ। ठ्याक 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 जनताले भोट दिएको छ हो कि, जनताले भोट दिएको अनुसार हामी मिलेर लाइनले बसौँ भनेर। अब
ती समानुपातिक उम्मेद्वारको लागि दिएको हो कि जनताले श्रम संस्कृति पार्टीको लागि दिएको हो त?
जनताले त अब देश नेपाल देश बचाऊ बनाऊ गरिब दुखी हेरौँ भनेर दिएको हो, तर त्यो पदको लागि त त्यो लुचाचुँडी गर्नु लागि त दिएको होइन नि त। त्यो त्यसो त गर्नु पाइँदैन नि त। यहाँनिर त मिलेर चाहिँ त बनाउनु पऱ्यो त। अब त्यो बहुमत नपुग्दाखेरि अर्को पार्टीको त मिसाएर बहुमत मिसाएर देश चलाउनु पर्छ भने अनि अहिले त हामी त भर्खर जन्मेको मात्रै हो, त्यस्तो गर्नु हुँदैन जस्तो लाग्छ मलाई। नगरौँ भनेर म यी हात जोडेर भन्छु। त्यो चारैजना सातैजना चाहिँ उहाँहरू एकदम चाहिँ जो त्यो बात नै हुँदैन, मिल्नुपर्छ एकदम मिलेर ठ्याक्क को को बस्ने हो बसेर। अब उहाँहरूलाई त दिएको छ नि त जनताले, अब उहाँहरूलाई जनताले भोट दिएको छ है। अब भोट नदिने अर्कोलाई राख्यो भने पो म भोट के अरे उम्मेदवार दिने म अर्को आएर उसलाई दिने भन्दाखेरि त्यसो भन्दाखेरि पो विवाद उठ्नुपर्छ त। त्यो त विवाद उठेको छैन होला पक्कै पनि। अब जनताले पनि त मूल्याङ्कन गर्छ नि त हौ। हामी त उहाँ फल्ना फल्ना उठ्यो सामान्य।
होइन, तपाईँहरूको चाहिँ कस्तो देख्यो भने म बन्नुपर्छ, म बन्नुपर्छ, मैले दुःख गरेको छु, म बन्नुपर्छ भन्ने कुरो आइरहेछ यहाँ।
ए त्यो के अरे समानुपातिकमा नाम दिएको छ नि त, यो उम्मेदवार समानुपातिको भनेर, अरू नदिएकोहरूले म बन्नुपर्छ भनेको हो।
होइन, समानुपातिक उम्मेदवार दिएकैले।
ए दिएकैले त अब जनताले भोट दिएको छ, उनीहरू मिलेर बस न, मिलेर गर, किन त्यो म कि म भन्नु, म त्यसो नभन्नुहोस् भन्छु, म यो हात जोडेर भन्छु, त्यसो नभन्नु, मिलेर
अब माकुराको बच्चाले माउ खान्छ भन्छ नि, होइन?
खान्छ।
त्यसरी नै यी स्वार्थी होइन पदका लोभी श्रमदाताहरूले तपाईँहरूकै माउ हर्क साम्पाङलाई त बिताउने होइन, खाने होइन।
त्यसरी खानु हुँदैन त्यो। अब हेर्नुहोस् त, पछि त्यसरी खाइदियो भने त पछि बिचल्ने हुन्छ। अब हेर्नुहोस् है, त्यो माउ तपाईँले भने जस्तो माउ खायो हो कि, माउ खायो अनि माउलाई यसो जिउभरि बसेको हुन्छ नि, हामीले पनि हेरेको, अनि यसो गरेर ठ्याक्क छुँदाखेरि वार त्यो बच्चाहरू सबै जान्छ, त्यो अब माउ त खाएको हुँदो रहेछ होइन। हो त्यसरी पछि वार हुर्र त्यो पछि त्यो राम्रो हुँदैन। जब माउलाई त्यसो गरिसकेपछि अनि त्यस्तो जन्म दिने माउलाई त्यो गरेपछि त अनि बच्चा त त्यो खाएँ त भन्छ नि, पछि केही न केही।
तपाईँलाई के लाग्छ त, समानुपातिक कसको कारणले यिनीहरू समानुपातिक भयो त? श्रम संस्कृति पार्टीका समानुपातिक उम्मेद्वार कसका कारणले भयो त?
खै हुन त म त्यति जान्दिनँ पनि राजनीति है, तर अब यो अब देशकै लागि होस् भनेर यो अब अहिले यो उठाएको छ समानुपातिक के जाति भनेर होइन। यसमा त अब जे होस् म के भन्छु भने मिलिजुली गर्नु पर्यो काम। अनि मेन अघि भने नि हाम्रो अध्यक्षज्यूको रोबरबाट हिँड्नु पर्यो र उहाँको रोबरबाट पनि अलिक ठिक भएन भने अझै छलफल गर्नुपर्छ। गर्दा पनि त के भएको, के बिग्रिएको छ र, बिग्रिँदैन। अब छँदैछ भोट दिने श्रमदाताहरू होइन, जनताहरूले पनि त अब के आउँछ नि त एउटा कुरा, ऊ मेयर साहबले भने जस्तो त्यो के जाति बक्समा हालिदिएर दियो है, सुझाव पेटीमा भने एउटा सुझाव त जनताले पनि दिन्छ नि त, ए बाबा हो त्यो अहिले नै यसरी गऱ्यो भने त अनि कहाँ पछि भोट ल्याएर ठुलो पार्टी हुन सकिन्छ त।
सुझाव पेटिका।
अनि अहिले भर्खर जन्मिँदै त्यसो गर्नु थाल्यो भने त्यसो गर्नु नगर्नुहोस् भन्छु म, त्यही जस्तो लाग्छ मेरो लाटो विचारले है हजुर।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब हामीहरू अब के अरे सुनसरीवासी, अब यो सबै हाम्रो उहाँ जितेको जितेको जति एरिया सबै हाम्रो चाहिँ उहाँको जनताहरूलाई सबै धन्यवाद छ। अब फेरि फेरि हाम्रो यो जति जितेको पार्टीहरूले दलहरूले चाहिँ काम राम्रो गरोस्, विकास राम्रो गरोस् होइन, जनताको मन जितोस्, फेरि फेरि अझै बढेर जाउन् हाम्रो पार्टी हो कि, फैलिएर सारा संसार फैलिएर। मैले पहिला भनेको जस्तो तपाईँको मिडियामा भने जस्तो डढेलो सल्केको धरानदेखि सल्केको सारा नेपालभरि सल्कियो भने जस्तो अब हाम्रो श्रमदाता यो श्रम काम गर्नु सबैतिर सल्क्यो नि त, सबैतिर फैल्यो नि त, हो त्यस्तै फैलिएर जानुपर्छ, त्यसरी फैलाएर लानुपर्छ। हामी अहिले यी नै चाहिँ जो त्यो डाँडा कोराकोर त्यो पदको लागि त्यो यता र उता मरिहत्ते यता लुछाचुँडी त्यस्तो काम चाहिँ नगरौँ। त्यो गर्दाखेरि हाम्रै बदनाम हुन्छ, हामी बेइज्जती होइन्छ। पछि अरू अरू पार्टीले पनि तेरो पार्टीमा नि त यसरी पर्दैछ त भन्छ होइन। त्यस्तो भन्ने काम नहोस्, नगरौँ साथी हो, यही भन्न चाह्यो हजुर।
हुन्छ, हस्।